दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारमा सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। आज साउन 21 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निरन्तर परेको अविरल वर्षासँगै आएको बाढीले कहाँ के कति क्षति भयो, मानवीय क्षति, भौतिक क्षति र अन्य क्षतिबारे पनि विशेष जानकारी। नेकपा माओवादी केन्द्रको एकता प्रस्तावप्रति विप्लव समूहको ठाडी अस्वीकार, यस्ता छन् गम्भीर आरोप। मुख्यमन्त्री बानियाले शपथसँगै थपे नेकपा एमालेका 6 सहित 8 मन्त्री। कुलिङ पिरियड छानबिन समितिको विवेकमाथि प्रश्न, रामहरि खतिवड़ालाई बचाउन काङ्ग्रेस एमालेको यस्तो षड्यन्त्र। बहुविवाहलाई वैधानिकता दिने कानुनको विरोधमा झापामा महिलाहरूको ध्यान आकर्षण पत्र। यसबारेमा विशेष जानकारी आजको समाचारमा। तोसीमा कार्कीले कानुन मन्त्रीलाई सोधिन्, बहुविवाहलाई वैधता दिन लागेको हो। गृह मन्त्रालयको प्रवक्तामा काफले रिजाललाई विपद महाशाखा प्रमुखको जिम्मेवारी सुम्पियो। यातायातको कर तिर्ने सेवाग्राही लाइनमा बस्न नपर्ने व्यवस्था मिलाउन सरकारको निर्देशन। यसबारेमा पनि विशेष जानकारी। पोखराबाट शर्मिला वाइबालाई पक्राउ गरी काठमाडौँ पठाइयो। कुन कसुरमा पक्राउ परिन् त शर्मिला वाइया? रवि लामिछाने छुट्टेबारे निकै ठुलो खबर। अहिलेसम्म रवि लामिछानेको पक्षमा 40 लाखको हाराहारी हस्ताक्षर सङ्कलन। सूचना विभागमा अनलाइन सञ्चार माध्यम दर्ता गर्न स्थगित, अब जिल्ला प्रशासनमा दर्ता गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङले पार्टी खोल्ने चर्चाबीच कुलमान घिसिङको आयो अमेरिकाबाट यस्तो सन्देश, जसले गर्दा ठूला नेताहरूको मुटु हल्लियो। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय हुने चर्चा। हृदयेन्द्र कार्ड फ्याँकेर गणतन्त्रलाई तर्साउन खोजेका हुन् अथवा फेरि सक्रिय बन्न खोजेका हुन्, यसबारेमा पनि विशेष जानकारी। पश्चिम नेपालमा भारी वर्षा, सबैभन्दा बढी दाङमा कहाँ के कति क्षति भए। पशुपति क्षेत्रका 15 शिवालयको अध्ययन गर्न कार्यदल गठन। कुरिङ पिरियडमा कसले कति के कति घोटाला गरेको थियो यसको छिनोफानो आजको समाचारमा। केपी ओली सरकार सङ्कटमा, काङ्ग्रेसबाट थालियो सरकारको आलोचना। दुर्गा प्रसादलाई फेरि जेल हाल्ने सरकारको रणनीति। रवि लामिछानेबारे ठुलो खबर र यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पार्टी एकता गर्ने निर्णय मिडियाबाट सार्वजनिक गरेपछि वाम राजनीतिक फेरि एकपटक तरङ्गित भएको छ। तर सो निर्णयप्रति विप्लव नेतृत्वको नेकपाले भने अनभिज्ञता प्रकट गरेको छ। उसले संसदवादी दल रहेको नेकपा माओवादी केन्द्रले प्रचारका रूपमा यो विषयलाई सार्वजनिक गरेको भन्दै यसलाई धेरै महत्त्व नै दिएको छैन। पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवको महासचिवालयले एक विज्ञप्ति निकालेर यसको अनावश्यक चर्चा भएको जनाएको छ। केही समय यता माओवादी केन्द्रमा नेता जनार्दन शर्माको पक्षबाट आएका आवाजलाई दबाउने गरी नै उसले प्रचारमुखी निर्णय गरेको विप्लव नेतृत्वका नेताहरूले विश्लेषण गरेका छन्। एकताको विषयमा पहिले दलगत तयारी र छलफल भएर बाहिर आउनुपर्ने हो, तर एकैपटक मिडियाबाट सुन्न पाइयो। हामीलाई औपचारिक रूपमा कुनै जानकारी आए जस्तो लाग्दैन। फेरि यस्तो विषय यसअघि प्रचार नभएका होइनन्, तर हामी एकता विरोधी होइनौँ। नेकपाका स्थायी कमिटी सदस्य उमा भुजेलले नेपाल प्रेससँग भनिन्, नयाँ लिडरसिप, नयाँ विचार, नयाँ कार्यक्रम दिन सक्नेको वरिपरि मात्रै अब गोलबन्द हुन सकिन्छ। उनले पार्टीको नेतृत्व पाउनका लागि प्रधानमन्त्री र मन्त्री सांसद हुनका लागि एकता जरुरी नहुने बताउँदै अहिलेको नेतृत्व र विचारबाट त्यो सम्भव नभएको स्पष्ट पारिन्। प्रचण्डकै नेतृत्व स्वीकार गर्न नसकेको हो भन्ने प्रश्नमा उनले भनिन्, त्यो त हामीले स्पष्ट भनेका छौँ, तर विचार र नेतृत्व रूपान्तरण नभए कसरी सम्भव नहोला। नयाँ कार्यक्रम ल्याउन सक्ने, सबैलाई गोलबन्द गर्न सक्ने, सबैलाई अटाउन सक्ने नेतृत्व चाहिन्छ एकताका लागि। नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले सबै माओवादी घटकसँग एकता गरी सबै कम्युनिस्टहरूको एकता जरुरी रहेको विषय आफूहरूले नै ल्याएको बताउँदै माओवादी केन्द्रसँग अहिलेकै अवस्थामा पार्टी एकता गर्नेबारे कुनै छलफल नभएको स्पष्ट पारेका छन्। मंगलबार नेपाली खबर मिडियासँग कुराकानी गर्दै प्रकाण्डले सोमबार नै माओवादी केन्द्रबाट एकताको विषय सार्वजनिक भए पनि यसको कुनै संस्थागत निर्णय भने नभएको बताएका छन्। माओवादी केन्द्र संसदवादी दल हो। एकताभन्दा अघि उसले संसदवादबाट माथि उठ्छ वा उठ्दैन, विचार र नेतृत्वको रूपान्तरण गर्छ वा गर्न सक्दैन भन्ने विषय प्रमुख हो। एकताको पहिलो शर्त नै विचार र रूपान्तरण जरुरी छ। विचार र कार्यदिशा प्रमुख हो। अरू पार्टी र हाम्रो पार्टीमा सबै फरक छ। एकताको लागि त त्यसको विषयमा पहिले क्लियर हुनुपर्छ।
नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्ने निर्णय गरेको रहेछ, त्यो उनीहरूको कुरा भयो। प्रकाण्डले भने हामीसँग कुनै पनि छलफल गरेर त्यो निर्णय लिएको भने होइन। माओवादी केन्द्रको स्थायी समिति बैठकले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको जानकारी प्रवक्ता अग्निप्रसाद सापकोटाले सोमबार पत्रकार मार्फत जानकारी गराएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट कुलिङ अफ पिरियड 2 वर्ष राख्ने सहमति भएर सङ्घीय निजामती विधेयक 2082 जेठ 2 मा पारित भयो। त्यसपछि कुलिङ अफ पिरियडमाथि अनौपचारिक छलफल गर्न भनेर मन्त्री, कर्मचारी र समितिका सभापति रामहरि खतिवड़ाबीच एउटा बैठक भयो। जेठ 6 मा राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुराको अफिसमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, शिक्षा मन्त्री रघुजी पन्त, समितिका सभापति रामहरि खतिवड़ा, सांसद दिलेन्द्र बडु, लीलानाथ श्रेष्ठ, सामान्य प्रशासन मन्त्रालयका सचिव मीरा आचार्य, कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई र समितिका सचिव दुरा अनौपचारिक छलफलका लागि बसेका थिए। समितिबाट 2 वर्ष कुलिङ अफ पिरियड राख्ने व्यवस्था पारित भइसकेपछि अब विधेयकमा भाषा मिलाउन मात्रै बाँकी थियो। भाषा मिलाउने काम सामान्यतया प्राविधिक काम मानिन्छ र यो काम कानुन मन्त्रालयले गर्ने चलन छ। तर जेठ 6 मा बसेको यो बैठकमा कुलिङ अफ पिरियडको अवधिका विषयमा सहमति जुट्न सकेन। प्राविधिक प्रतिनिधि सभाबाट असार 15 मा पारित भएको संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी विषयमा भएको त्रुटिका बारेमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको प्रतिवेदन 2082 मा भने त्यस दिन जुट्न नसकेको सहमति के हो भन्ने विषयमा केही खुलाइएको छैन। समितिका सभापति रामहरि खतिवड़ाले छानबिन समितिलाई दिएको बयान अनुसार जेठ 6 गतेको अनौपचारिक छलफल चलिरहँदा शिक्षा मन्त्री रघुजी पन्तलाई अचानक एउटा फोन आएको थियो। शिक्षा मन्त्री पन्तको फोनमा कुरा भएपछि उनी सहमतिमा हस्ताक्षर नगरिकन हिँडेका थिए। खतिवड़ाले बयानमा भनेका छन्, त्यही समयमा माननीय रघुजी पन्तको फोनमा एउटा फोन आयो र त्यसपछि त्यो दिन हस्ताक्षर नभई रोकिएको अवस्था हो। यता पन्तले भने जेठ 2 गते नै 2 वर्षे कुलिङ अफ पिरियड सहित विधेयक राज्य व्यवस्था समितिबाट पारित भएपछि आफूले उक्त विधेयक हेर्दै नहेरेको बयान दिएका छन्। उनले बयानमा समितिका सचिव दुराको कार्यकक्षमा भएको अनौपचारिक बैठकको कुरा भने गरेका छैनन्। जेठ 6 मा सहमति नभएपछि उक्त विधेयकमा जेठ 13 गते मात्रै हस्ताक्षर भयो र त्यसपछि राज्य व्यवस्था समितिका शाखा अधिकृत विकास श्रेष्ठले कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईलाई समितिबाट पारित भएको विधेयक इमेल मार्फत पठाइदिएका थिए। भट्टराईले पनि उक्त विधेयक आफूले इमेल मार्फत पाएको बयानमा बताएका छन्। त्यस सम्बन्धमा इमेल समेत प्राप्त भएको थियो र त्यसपछि छलफल हुन्छ भन्ने थियो, तर पछि त्यत्तिकै छलफल नभई संसद सचिवालयलाई बुझाइएको अवस्था हो। भट्टराईले बयानमा भनेका छन्, समितिबाट प्रतिवेदन वाचन गरेर पारित भएपछि पुनः छलफल हुन्छ भन्ने लागेको थियो, तर छलफल भएन। यसमा पछि मेहिन ढङ्गले छलफल भएको भए हाम्रो नजर पर्ने थियो। सिलबन्दी गरेर संसद सचिवालयलाई बुझाएको थियो प्रतिवेदन। सामान्यतया संसदीय समितिले पारित गरेका विधेयक र प्रतिवेदनहरू सिलबन्दी भएर वा गोप्य लेखिएर संसद सचिवालयसम्म पुग्दैनन्, तर यो विधेयक भने सिलबन्दी र गोप्य भनेर संसद सचिवालयमा पुगेको थियो र त्यहाँबाट समिति सभापतिले नै फेरि फिर्ता समेत मागेका थिए। छानबिन समितिलाई दिएको बयानमा संघीय संसद सचिवालयका सहसचिव एकराम गिरी भन्छन्, सामान्यतया प्रतिवेदन सिलबन्दी हुँदैन, तर त्यो सिलबन्दी र गोप्य भन्ने राखिएको थियो। गिरीले प्रतिवेदन प्राप्त भएपछि संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे र समितिका सचिव सुरज दुराले फोन गरेर प्रतिवेदन फिर्ता मागेको बयान दिएका छन्। गोप्य र सिलबन्दी भनेर पठाएको प्रतिवेदन प्राप्त भएकोमा जस्ताको त्यस्तै महासचिव र समिति सचिवको आदेशबाट फिर्ता गएको हो। गिरीले बयानमा भनेका छन्, सरकारी विधेयक गोप्य भनेर पठाएको रेकर्ड छैन। यसमा सबै रामहरि खतिवड़ाले गोलमाल टोलमाल गरेर सरकारलाई छक्काउन र नागरिकलाई होच्याउन यो विधेयक ल्याएको समेत बताइएको छ भने उनलाई कारवाही हुनुपर्ने माग गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर रिहा भए पनि उनीमाथि भने विभिन्न आरोप अझै पनि छन्। मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईका दुईवटा मुद्दामा सोमबार उच्च अदालत पाटनका छुट्टा छुट्टै इजलासमा सुनाइ भयो। दुवै मुद्दामा पूर्वपक्षका लागि धरोटी माग भयो र माग गरेको धरोटी बुझाएर प्रसाई तत्कालै थुन मुक्त त भए। यसअघि तुन्केनमा चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनका क्रममा भएका विभिन्न घटनामा संलग्न रहेको अभियोगमा उनी जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा गएका थिए। उनी गत जेठ 29 गतेदेखि दिल्ली बजार कारागारमा थिए, तर उनलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै उच्च अदालतले उनलाई 3 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दियो। त्यस्तै उनी विरुद्ध आइतबार दर्ता भएको अर्को मुद्दामा पनि धरोटीमा रिहा गर्न उच्च अदालतबाट आदेश आयो। उच्च अदालतको वाणिज्य इजलासले ब्याङ्किङ कसुरको अभियोगमा प्रसाईसँग 25 लाख रुपियाँ धरोटी माग गरेको थियो। उक्त कसुरमा प्रसाईसहित उनको परिवारका श्रीमती र छोराछोरीलाई पनि प्रतिवादी बनाइएको।
छ। अदालतले माग गरेको धरोटी बुझाएर दुर्गा प्रसाई सोमबार राति नै छुटिसकेका छन्। अब उनकी श्रीमती उमा, छोरा निराजन र छोरी आरजु प्रसाईले पनि अदालतमा बयान दिनुपर्नेछ। यसैगरी थुनछेक सम्बन्धी बहस हुनेछ र नियमित तारिक धाउनु पर्नेछ र कसुर ठहर भएमा बिगो रकम त्यति नै जरिमाना मात्र तिर्नुपर्ने छैन, कैद पनि बस्नुपर्नेछ। कर्जा दुरुपयोगको अभियोगमा दुर्गा प्रसाई विरुद्ध 18 करोड 44 लाख रुपियाँ बिगो दावी गरिएको छ। श्रीमती उमा र छोरी आरजुका हकमा 9-9 करोड र छोरा निराजनका हकमा 4 करोड रुपियाँ बिगो कायम भएको छ। उनीहरूले एउटै प्रयोजनका लागि भनेर कर्जा लिए पनि अर्कै काममा खर्च गरेको अनुसन्धानले निष्कर्ष निकालेको छ। यो कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कर्जाको दुरुपयोग गर्न नहुने सम्बन्धी कसुरमा अनुसन्धान भएको थियो। ऐनमा कसैले पनि कुनै ब्याङ्क र वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था रहेको छ। यो ऐन अनुसार 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म र 10 करोड भन्दा माथि 50 करोडसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। त्यस्तै बिगो र त्यसै बराबरको जरिवाना पनि भराउनु पर्ने व्यवस्था छ। दुर्गा प्रसाईले बयान गर्दा परिवारका सबैको नाममा रहेका कम्पनीको कारोबार आफैले गरी आएकाले सबै जिम्मेवारी आफ्नै मात्र भएको बताएका थिए। दुर्गा प्रसाईले UA medical suppliers and equipment र होटल एट्रियम समेतको कर्जा रकम दुरुपयोग गरेको आरोप लागेको छ। एनआईसी एसिया ब्याङ्कबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको भवन निर्माणका लागि प्रवाह भएको 12 करोड 50 लाख कर्जाबाट वन्दना कन्स्ट्रक्सन प्रणालीलाई 11 करोड 80 लाख भुक्तानी भएकोमा वन्दना कन्स्ट्रक्सनबाट BNDC teaching hospital medical college research सेन्टरको नाममा 5 करोड 44 लाख रकमान्तर गरेको पाइएको छ। उक्त रकमबाट 95 लाख रुपियाँ निरोज मेडिको ट्रेडर्सलाई भुक्तानी गरेको र डा वीरेन्द्र कुमार यादव समेत 5 जना डाक्टरहरूको नाममा 3 करोड 37 लाख 50 हजार रकमान्तर गरेको पाइएको छ। वीरेन्द्र यादव समेतले दुर्गा प्रसाईको नाममा रकमान्तर गरी दुर्गा प्रसाईले फेरि प्रदीप मित्तललाई 3 करोड 37 लाख 50 हजार रुपियाँ भुक्तानी गरेको देखिएको छ। यसरी पुरानो कर्जा चुक्ता गरेको अनुसन्धानबाट खुलेको छ। यसरी एकपछि अर्को रकमान्तर गर्दै 5 करोड 44 लाख रुपियाँ दुरुपयोग गरेको अभियोग लागेको छ। त्यस्तै Purvanchal cancer hospital UA medico suppliers र होटल एट्रियमका लागि भन्दै एनआईसी एसिया ब्याङ्कबाट लिएको 12 करोड 50 लाख, गोडमेल फाइनेन्सबाट लिएको 10 करोड र नेपाल एभरेस्ट ब्याङ्कबाट लिएको 5 करोड रुपियाँ पनि जुन प्रयोजनका लागि भनेर लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र खर्च गरेको भेटिएको छ। उनले त्यो रकम पनि पुरानो ऋण चुक्ता गर्न प्रयोग गरेको पाइएको छ। होटल एट्रियमका नाममा लिएको 5 करोड रुपियाँ कर्जा भगवती कन्स्ट्रक्सनको नाममा 4 करोड भुक्तानी गरेको र त्यहाँबाट पनि रकमान्तर गराई बीएनडीसीको पुरानो कर्जा चुक्ता गर्न प्रयोग गरेको भेटिएको छ। त्यस्तै युए मेडिको सप्लायर्सका नाममा लिएको 10 करोड रुपियाँ मध्ये पनि भेन्डर कम्पनी महालक्ष्मी इन्टरप्राइजेसमा भुक्तानी भएकोमा त्यहाँबाट फिर्ता लिएर बीएनडीसीकै पुरानो कर्जा चुक्ता गरेको पाइएको छ। होटलका नाममा कर्जा लिँदा उनले क्यासिनो, ब्याङ्केट हल र स्विमिङ पुल बनाउने भने पनि त्यसमा खर्च नगरी अन्य कम्पनीको पुरानो कर्जा चुक्ता गरेको पाइएको छ, जसले गर्दा दुर्गा प्रसाईको परिवार नै फेरि सङ्कटमा पर्ने देखिएको छ। जसले गर्दा दुर्गा प्रसाई फेरि पक्राउ पर्न सक्ने अथवा उनको परिवारमा छोरी र छोरा श्रीमती समेत सजाय काट्नुपर्ने सम्भावना देखिएको छ, जसले गर्दा हुन सक्छ उनको परिवारको विचलन र व्यवसायमा पनि निकै ठुलो उतार चढाव हुन सक्छ। यतिखेर दुर्गा प्रसाई छुटे तापनि दुर्गा प्रसाईका विभिन्न काण्डहरू पनि अझै पनि अदालतमा विचाराधीन छन्। त्यसकारणले दुर्गा प्रसाई यतिखेर फसादमा परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज ल्याउने अभियान चलाएका थिए। चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि उनी भागेर अछाम पुगेका थिए। केही समयपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो भने 5 महिनापछि मात्रै उनी रिहा भएका थिए। धरोटीमा रिहापछि व्यवसायी दुर्गा प्रसाईले आफूलाई साथ, सहयोग र हौसला प्रदान गर्ने सबैप्रति हार्दिक आभार व्यक्त गरेका छन्। उच्च अदालतको आदेशले कारागार मुक्त भएपछि प्रसाईले आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै न्यायालयप्रति कृतज्ञता व्यक्त गरेका थिए। उनले कारागार चलान हुँदा पनि आफूले अदालतको आदेशलाई सिरोपर गर्दै खुसी साथ नै कारागार गएको स्मरण गरे।
उच्च अदालतको आदेशबाट रिहाई हुँदा पनि देश निर्माणको भावी योजनाका साथ म घर फर्किँदैछु। प्रसाईले न्याय मरेको छैन भन्ने आभास दिलाउने उच्च अदालतका सम्पूर्ण न्यायाधीश र अदालत परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। उनले कारागारमा बिताएको समयबारे पनि उल्लेख गर्दै भनेका छन्, मेरा लागि सारा नेपाल मेरो घर हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागार व्यवस्थापन परिवार, नेपाल प्रहरी र कारागारमा रहेका सबै साथीहरूलाई पनि उनले धन्यवाद समेत दिएका छन्। भविष्यमा देश र जनताको लागि काम गर्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याउँदै उनले लेखेका छन्, म मेरो लागि होइन देशकै लागि थिएँ र छु, रहिरहनेछु। उनले आफ्नो तरिका र शैली बदलिए पनि नागरिक र देशका लागि मन, वचन र कर्मले लाग्ने स्वभाव कहिल्यै परिवर्तन नहुने अठोट लिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा हाल बहुविवाहलाई कानुनी रूपमा निषेध गरिएको छ। मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 दुवै कानुनले बहुविवाहलाई निषेध गरेको छ। एकजना पति वा पत्नी हुँदाहुँदै अर्को विवाह गर्नु गैर कानुनी भएकाले यस्तो कार्य गर्नेलाई कैद र जरिमाना दुवैको व्यवस्था गरिएको छ। तर हालै सरकारले मुलुकी अपराध संहितालाई संशोधन गर्नका लागि एक विधेयकको मस्यौदा तयार पारेको र त्यसले बहुविवाहलाई वैधता दिन खोजेको भन्दै विरोध चर्किएको छ। मुलुकी संहितालाई संशोधन गर्ने मस्यौदा कानुन मन्त्रालयले तयार गरिसकेको बताइएको छ, जसमा विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहेमा वा बच्चा जन्मिएमा दोस्रो विवाह भएको मानिने लगायतका प्रावधानहरू प्रस्तावित गरिएको भन्ने चर्चा चलेको छ। यो प्रस्तावित कानुनले मस्यौदालाई लिएर विभिन्न पक्षबाट कडा विरोध र बहस भइराखेको छ। विशेष गरी सचेत महिला वर्ग र अधिकारवादीहरूले यसको चर्को विरोध गरेका छन्। उनीहरूका अनुसार सरकारले गर्न लागेको संशोधनले महिलामाथि हिंसा र असामान्यता बढाउँछ। नेपालको संविधानले सबैलाई लैङ्गिक समानताको अधिकार दिएको छ, तर यो प्रस्तावित कानुनले सोही अधिकारको उल्लङ्घन गर्छ। यसले पितृसत्तात्मक सोचलाई थप बल पुर्याउने भन्दै यसको विरोध भएको छ। यस्तै बहुविवाहले परिवारमा विग्रह, द्वन्द्व र अस्थिरता निम्ताउने प्रस्तावित कानुनले यस्ता समस्यालाई कानुनी रूपमा वैधता दिँदा समाजमा झनै जटिलता बढ्ने र महिला तथा बालबालिकामा नकारात्मक असर पर्ने चिन्ता व्यक्त गरिएको छ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि र महासन्धिमा हस्ताक्षर गरी महिला अधिकार र समानताको पक्षमा प्रतिबद्धता जनाएकाले पनि बहुविवाहलाई कानुनी मान्यता दिँदा नेपालको अन्तर्राष्ट्रिय छविलाई समेत असर पुग्ने तर्क गरिएको छ। साथै प्रस्तावित कानुनले महिलालाई वस्तुको रूपमा हेर्न प्रोत्साहन गर्ने र उनीहरूको अधिकारको हनन गर्ने भन्दै विभिन्न महिला अधिकारकर्मी तथा सङ्घ संस्थाहरूले यसको चर्को विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुन प्रवर्धन गर्न लागेको भन्दै मंगलबार संसदमै आपत्ति जनाएका छन्। संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले अपराध संहिताको धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको भन्दै विरोध जनाइन्। नेपाल महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारपूर्ण रहेको भन्दै तत्काल रोक्न माग गरेको छ। आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवार रहेकाले यसको प्रक्रिया अगाडि नबढाउन माग गर्दै मन्त्री अजय कुमार चौरसियालाई ज्ञापन पत्र बुझाएको थियो। यस्ता कदमले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिहरूलाई नष्ट गर्ने र शताब्दीदेखि महिलामाथि हुँदै आएको उत्पीडनको समाधान साधनका रूपमा रहेको बहुविवाह प्रथालाई पुनर्स्थापित गर्ने दुस्साहस गरेको संघको निष्कर्ष रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइएको जिकिर गरेका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानुन संशोधन गर्न लागेको उनले स्पष्ट पारे। यसमा पुरुष वा महिला जो कोही दोषी छ भने उसलाई कारवाही गरिने गरी कानुन निर्माण गर्न लागेको उनको भनाइ छ। मन्त्री चौरसियाले आफ्ना पनि घरमा छोरीहरू रहेको बताउँदै महिलालाई गाह्रो हुने गरी कानुन नबनाउने प्रतिबद्धता जनाएका छन्। चयन गरिएका शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले बहुविवाह लगायतका केही विवादित प्रावधानहरू समावेश गरिएको मुलुकी अपराध संहिता संशोधन विधेयकका बारेमा चिन्ता नगर्न आग्रह गरेका छन्। उनले विधेयक समितिले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुनी लगायत 5वटा विधेयकमा संशोधन प्रस्ताव गरेको जानकारी दिए। बहुविवाहको व्यवस्था, विवाहको उमेर र अग्रिम जमानत जस्ता विषयमा थप छलफल र परिमार्जन आवश्यक देखिएकाले विधेयक समितिले उपसमिति गठन गरी समस्या समाधान गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। राजनीतिक र सामाजिक दुवै क्षेत्रमा चर्को बहसको रूपमा अगाडि आएको यस विषयमा सरकारले भने कानुनमा कुनै पनि खराब कुराहरू आउन नदिने आश्वासन दिएको छ।
तर जबसम्म यो मस्यौदा संसदमा पेश भएर यसका लागि प्रावधानहरू स्पष्ट हुँदैनन् तबसम्म यसको विरोध र बहस जारी रहने देखिएको छ, जसले गर्दा सरकारलाई यो कानुन ल्याउन निकै हम्मे हम्मे देखिने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले मिसन 2084 अनुकूल आधार तयार पार्न अन्तर्पार्टी निर्देशन जारी गरेको छ। खास गरी एमाले विभिन्न चार शक्तिहरू लागि परेको भन्दै उसले सशक्त प्रतिरोध गर्नुपर्ने निर्देशन दिएको छ। नेकपा एमाले अन्तर्पार्टी निर्देशन अपारेमै आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस सुरु भएको छ। काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलहरूसहित प्रमुख प्रतिपक्षी दल, राजावादी र विदेशी शक्तिलाई पनि आफ्नो शत्रुका रूपमा व्याख्या गरेको छ। अपानीमा नेकपा एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा अनुकूल अवस्था सिर्जना भएको र सरकारको कामले नै जनतामा आशा बढ्दै गएको दावी गरेको छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित रूपमा हमला गरिरहेको भन्दै यसको प्रतिवाद गरिरहनु पर्ने नेकपा एमाले औलाएको छ। नेकपा एमालेका चार शत्रु को को? नेकपा एमाले आफ्नो पहिलो शत्रुका रूपमा विदेशी अर्थात् बाहिरी शक्तिहरूलाई औलाएको छ। एमाले अपानेमै उल्लेख गरे अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुका रूपमा उभ्याएको छ। उसले ती शक्तिहरूलाई स्वार्थका लागि नेपालमा एमाले र एमालेको नेतृत्वलाई कमजोर बनाउन चाहेको आरोप लगाएको छ। नम्बर 2, दोस्रो शत्रु। नेकपा एमाले दोस्रो शत्रुका रूपमा राजावादी संगठन र तिनका गतिविधिलाई औलाएको छ। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि बेला बखत ठुलै आन्दोलन हुँदै आएका छन्। यस्तैमा एमाले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने गठसंगठनहरूलाई प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुका रूपमा उल्लेख गरेको देखिन्छ। उनीहरूको सपना एमालेकै कारण पूरा नहुने हुँदा पार्टी विरुद्ध राजावादीहरू सुनियोजित ढङ्गले लागेको एमालेको आरोप छ। नम्बर 3, तेस्रो शत्रु। नेकपा एमाले वामपन्थी दल माओवादी केन्द्रलाई नै आफ्नो तेस्रो शत्रुका रूपमा दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिक नम्बर औचित्यविहीन बनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमिका खोसिएकाले प्रचण्ड लगायत नेताहरू आफू विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट बाहिर उत्रिएको भन्दै माओवादीलाई नै नेकपा एमाले तेस्रो शत्रुका रूपमा दर्ज गरेको छ। चौथो, नेकपा एमाले चौथो शत्रुका रूपमा रासपा तथा बालेन जस्ता नयाँ राजनीतिक दल र पात्रहरूलाई औलाएको छ। बालेन र रवि जस्ता नेताहरू लोकप्रियतावाद र अराजकतावादको सहारामा अगाडि बढ्न खोजिरहेको भन्दै एमाले यी चार पात्रलाई पनि चौथो शत्रुका रूपमा व्याख्या गरेको छ। नेकपा एमाले राजावादी, माओवादी, विदेशी शक्ति र नयाँ दलहरूलाई शत्रुका रूपमा व्याख्या गर्नुका पछाडि धेरै कारण हुन सक्छन्, तर मुख्यतः सतहमै देखिएका कारण भने पछिल्लो समयमा नेकपा एमाले विभिन्न आरोप लगाउँदै त्यस्ता कारणहरू प्रस्तुत गरेको छ, जसले गर्दा 84मा नेकपा एमाले बहुमत ल्याउने भन्दै विदेशी हस्तक्षेप र देशभित्रका षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर नेकपा एमालेलाई कमजोर पार्ने उपस्थित रहेको बताएका छन्।